भर्खरै अब दुईजना सो गरेर जानुभयो हेर्नुहोस्। एकजना अब देख्दा मान्छे काम गरिरहेको छ, यहाँ आएर सो गरिन्छ भने यताउता कोही नहुँदा त के गर्छ भन्ने कुरा यहाँ हो।
के भन्नुहुन्छ?
फेरि फोहोर नफालुन् हैन, सबैले सभ्य भएर आफ्नो सभ्य नागरिकको परिचय दिउन् हैन। जहाँ बसे पनि आफ्नो जन्मभूमि भने थलो सबैलाई माया हुन्छ हैन।
ल हेर्नुहोस्, त्यहाँ खोलामा के गरिरहेछन् भन्नु त?
सफा गरिरहेको देखिन्छ।
सफा गरिरहेछन्। अब यहाँ के तपाईँ के गर्न हाँट्दै हुनुहुन्थ्यो? भन्नुहोस् न, भन्नुहोस्। अरूलाई यो चाहिँ एउटा चाहिँ सन्देशमूलक हो, अरूले यस्तो नगरून् है।
सो गर्न लागिरहेको थिएँ।
यसो गर्न लागिरहेको थियो। यो पुल हो है, यो सार्वजनिक ठाउँ, यो भनौँ न यात्रुहरू हिँड्ने ठाउँ, सडक हो होइन?
अँ,
मिल्छ यसरी गर्नु?
खै अब नमिल्ने त नमिल्ने नै हो।
सबैले यहाँ चाहिँ टोयलेट बनाएछन्, दुर्गन्ध भयो भएन? अहिले गन्ध छ कि छैन सर?
गन्ध त छ।
तपाईँले आफूले महसुस गर्नुभयो अहिले यसरी गर्नु हुँदैन भन्ने है?
हो, सरी सर, सरी।
एकदमै हामीले एकदम सकारात्मक मुखले हेरिरहेका छौँ होइन। एकदमै सरसफाइ गर्नु पनि हाम्रो एकदमै कर्तव्य हो होइन। हामीले चाहिँ भनेको कुरा एकदमै यो सरसफाइ गर्नु भनेको हामीले नै सरसफाइ हुनु हो होइन। यो अब बाटोघाटो सरसफाइ भएपछि, खोला नाला सरसफाइ भएपछि हामीले नै सफा हुने हो। अब एकजना व्यक्ति मात्रै यो महानगरले मात्रै नगरेर पनि हामी सबैजनाले गर्दाखेरि सरसफाइ हुने हो सहर नै होइन।
दाइ नमस्ते।
नमस्कार हजुर।
महानगरले खोलामा सफा गरिरहेको छ, खोलामा चाहिँ हिरा खोजे चाहिँ फोहोर खोजिरहेछ, तर यो पुललाई चाहिँ टोयलेट बनाएछन् क्या यहाँ?
यहाँ टोयलेटमा भन्नुभन्दा नि मेरो होटल अब यहाँ अगाडि छ होइन। कतिपय मान्छेहरू अब भनौँ न यहीँ आएर पिसाब फेरिदिन्छन्, हरेक कुरा गरिदिन्छन्। अब किन भन्दा आफू बस्ने ठाउँमा, आफू हिँड्ने ठाउँमा सरसफाइ हुनु पऱ्यो भन्ने कुरा यत्रो अब महानगरले यति सरसफाइ गर्दा गर्दै पनि अझै आएर हेर्नुहोस् यहीँभित्र अब मान्छे देखे देखे पनि यस्तो गर्छ भनेपछि
अहिले भर्खरै महानगरका कर्मचारीहरूले त्यहाँ भेटेछन् नि त।
हजुर भेट्यो। अब उताबाट नि बोल्नुभयो सरले होइन, तपाईँहरू अब पत्रकार समितिमा भेटाउनु भयो। एकजना अब व्यक्ति आएको थियो, एकजना व्यक्तिले पनि अब पिसाब फेरेर नै हिँड्थ्यो भनेपछि अघि त अब तपाईँहरू नहुँदा त के गर्छ भन्ने कुरा अब त्यही हेर्नुहोस्, अब त्यही पनि छ होइन। त्यही हो, अब के गर्नु, सरसफाइ सबै सरसफाइ गरेर सबै नै सरसफाइ हुने हो। एकजनाले व्यक्तिगत नगरेर पनि सबैजनाले सरसफाइ गरेपछि
के गर्दै हुन्थ्यो यो पुलमा चाहिँ, कसरी निगरानी गर्दै हुन्थ्यो महानगरले?
पुलमा तपाईँले कुनै अब भनौँ न कुनै सूचना बनाइदिए हुन्थ्यो अथवा कुनै केही राखेर अब यहाँ अब सुरक्षित अब भनौँ न एउटा यहाँ फोहोर नहोस् भनेर कुनै केही राख्दा अथवा कुनै टोयलेट यहाँ व्यवस्था गरिदिएपछि भन्ने कुरा मेरो भनाइ थियो। हेर्नुहोस्
त काठमाडौँ महानगरमा निकै धेरै कामहरू भइरहेको भनेर जनताहरूले भनेका छन्, कसरी हेर्नु भएको छ?
एकदमै हामीले एकदम सकारात्मक मुखले हेरिरहेका छौँ होइन। एकदमै सरसफाइ गर्नु पनि हाम्रो एकदमै कर्तव्य हो होइन। हामीले चाहिँ भनेको कुरा एकदमै यो सरसफाइ गर्नु भनेको हामीले नै सरसफाइ हुनु हो होइन। यो अब बाटोघाटो सरसफाइ भएपछि, खोला नाला सरसफाइ भएपछि हामीले नै सफा हुने हो। अब एकजना व्यक्ति मात्रै यो महानगरले मात्रै नगरेर पनि हामी सबैजनाले गर्दाखेरि सरसफाइ हुने हो सहर नै होइन।
जाउँ त सर, यो अलिकति कस्तो छ यहाँ मान्छेहरू सबै यहाँ आएर चाहिँ दिसा पिसाब गरिदिने पुल मुनि होइन, यस्तो गरिदिने गर्छन् है।
ल हजुर हेर्नुहोस्, अब आफै यहाँ कति के फोहोर छ होइन, सबै फोहोरहरूलाई अब हेर्नुहोस्। अब यो टोयलेट हो कि या त यो के हो त यो भन्ने कुरा अब आफै देख्नुहोस्।
ल उतापट्टि खोलामा महानगरले सफा गर्दैछ,
हेर्नुहोस् अब आफै हेर्नुहोस्, दिसा पिसाब सबै सफा गरिराखेको छ हेर्नुहोस्। यहाँ आएर मान्छेले पिसाब फेरिरहेका छन् भनेपछि के हाम्रो सरसफाइ भयो त? यो लाजै गर्नु, आफ्नै लाजै भन्नु भयो नि।
लाजै हुनुपर्ने उहाँ।
अनि त त्यही होला सर।
अहिले काठमाडौँ महानगरले यसरी सडकमा फोहोर फाल्ने, दिसा पिसाब गर्नेहरूलाई कारवाही गरिरहेछ।
एकदम हजुर मैले कति देखिरहेको छु र कारबाही गर्नु पऱ्यो, त्यस्ता त्यस्ता मान्छेहरूलाई कारबाही हुनु पऱ्यो भन्ने मेरो भनाइ हेर्नुहोस्। अब बाटाघाटामा फोहोर फाल्ने, दिसा पिसाब गर्ने मान्छेलाई चाहिँ कारबाही हुनु पऱ्यो भन्ने भनाइ मेरो यति नै होला सर।
अरू के छ अहिले काठमाडौँ महानगरको कामहरू कसरी हेर्नु भएको छ?
अरू मलाई केही पनि छैन। अब महानगरको काम हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ।
मेयर बालेनको त धेरै चर्चा छ,
एकदम अहिले महानगरले भनेको चर्चामा आएको छ, सरसफाइमा एकदमै हामीलाई पनि खुसी लागिरहेको छ होइन। यो विषयमा हामीले पनि हेर्नुपर्छ। एकदम
यङ हुन् यति बेला त मेयर पनि यङ छन् भनेका छन्, जनताहरू निकै खुसी व्यक्त गर्छन्।
एकदमै जनता खुसी नै छन् अहिले। हाम्रो बालेन शाह भनेपछि हामी एकदमै खुसी नै छौँ सबै।
हो, काम राम्रो छ,
एकदमै एकदम काम राम्रो छ। अब पहिला भन्दा नि केही एकदमै विकसित भइरहेछ अहिले होइन। अब तपाईँको एकदमै कति अब 100% हुन थालिरहेको छ हेर्नुहोस् अहिले।
केही परिवर्तन हुन सुरु भएको छ है, साँच्चीकै हो?
हजुर एकदमै साँच्चीकै होला यो कुरामा।
सामाजिक सञ्जालको यो हल्लाल त होइन नि।
उहाँ कति भाइरल भयो होइन, समाचार सञ्जालमा एकदमै भाइरल भइरहेछ होइन। एकदमै राम्रो काम गर्नुभएको छ भनेर उहाँलाई चाहिँ नि धेरै जनताहरू खुसी भइरहेका छन्। अझ म पनि खुसी छु होइन, त्यो लगायत जनताहरू पनि एकदमै खुसी छन् नि।
यो हेर्नुहोस् त, यो यात्रुहरूले होइन त, यो बाटोमा हिँड्ने
यात्रुहरू हेर्नुहोस्, अब बाइकहरू यहाँ रोकेर यहीँ पिसाब गर्छ, गाडी रोकेर यहीँ पिसाब गर्छ हेर्नुहोस्। यो वास्तवमा यस्तो गर्नुपर्ने कुरा होइन नि त। एकदम आफूले ल हेर्नुहोस् सर, यो आफै यहाँ सबै हेर्नुहोस्, यो हेर्नुहोस् यहीँभित्र टोयलेट दिँदा गरेको हेर्नुहोस्, त्यहाँ सबै ठाउँ आफैले देख्नुभएको छ होइन।
अलिकति परसम्म जाउँछ देखाउनुहोस् है।
यो चाहिँ सरसफाइ हुनु पऱ्यो भन्ने कुरा हाम्रो भनाइ हो। यहाँभित्र एउटा सूचना गरिदिनु पऱ्यो, एउटा सूचना राखिदिनु पऱ्यो अथवा के गर्नुपर्छ, यो चाहिँ हामीले सुरु गर्नु पऱ्यो। एकदमै अहिले सरसफाइ हुनु पऱ्यो भन्ने भनाइ हाम्रो।
पक्कै पनि यहीँको व्यवसाय हुनुभयो
हजुर मेरो व्यवसाय भने त्यो पसलमा
यस्तो यो फोहोर दुर्गन्धले गर्दा तपाईँहरूलाई नि गाह्रो छ होइन त?
एकदमै यहाँको एकदम हावा आयो भने त सर यता नै जान्छ हेर्नुहोस्।
हो है।
हावा यता लाग्यो भने अब पिसाबको गन्ध नै त्यहाँ जान्छ, दिसाको गन्ध नै त्यहाँ पुग्छ हेर्नुहोस्।
अब यहीँ यस्तो गर्दैछन् भनेपछि अब त्यहाँ हाम्रो त नजिक जाँदैन त। अब कस्टमरले कति भन्छ, के आयो कसले पिसाब फेरिदियो भन्छ हेर्नु, कसले दिशा गरिदियो भन्छ हेर्नुहोस्।
है। ल अब यहाँ
भनेपछि अब हामीलाई अप्ठ्यारो लाग्दैन त।
भर्खरै पनि कसैले यहाँ चाहिँ सु गरेर जानुभयो भने
हजुर, अब अहिले पनि भर्खरै अब दुईजना सु गरेर जानुभयो हेर्नुहोस्। एकजना अब त्यता मान्छे काम गरिरहेको छ, यहाँ आएर सु गरिदिन्छ भने अघि यताउता कोही नहुँदा त के गर्छ भन्ने कुरा यहाँ गर्नु।
अब के भन्नुहुन्छ त? अब योभन्दा अगाडि त गरे, अहिले काठमाडौँ महानगरले सरसफाइ पनि गर्दैछ। अब यहाँ हिँड्ने यात्रा गर्नुहुने यात्रुहरूलाई होइन, भनौँ न नागरिकहरूलाई कसरी यहाँबाट सल्लाह सुझाव दिनु?
हजुर, अब मेरो भनाइमा के छ भन्नुहुन्छ सर, अब यहाँको बासिन्दाहरूले सरसफाइ गर्नु पर्यो, अब फोहोर नफाल होइन, यहाँ खोलामा फाल्नु हुँदैन। अब यहाँ सब सरसफाइ गरे हामीलाई नै फाइदा हो। अब यहाँ जति अब महानगरको गाडी आउँछ त्यहाँमा हाल फोहोर, अथवा यहाँ अब उ छ हरेक अरू गाडीहरू आइरहेको छ होइन, त्यो फोहोरलाई उ गरेर अब हाल्न सकिन्छ त। यहाँ खोलामै फाल्नुपर्ने पनि बाध्यता छैन त। हेर्नु कति फोहोर छ आफै देख्नु। अब आज सफा गरेको छ, भोलि नै यस्तै देखिन्छ फेरि हेर्नुहोस्।
खोलामा फोहोर त फाल्छन्, खोलामै टोइलेट सु पनि गर्छन्।
सु पनि गरिदिन्छ हेर्नु, दिसै गरिदिन्छ सु होइन, दिसै पनि गरिदिन्छ, सु पनि गरिदिन्छ हेर्नुहोस्। अब हामीले देखिहाल्यौँ नि यो एरियामा एकदमै यो यस्तो गर्ने मान्छेलाई कडाभन्दा कडा कारबाही गरिदिनु पऱ्यो र महानगरले राम्रोसँग हेर्नु पऱ्यो भन्ने मेरो भनाइ छ।
कडाभन्दा कडा कारवाही गर्नु पर्ला।
यतिमा मेरो छ।
थाहै नपाइ सकिएछ त।
हजुर, अनि अब हजुर सक्यो जे होस्, हामी जहाँसुकै पनि आज मात्रै होइन, बागमतीमा नि यस्तो धेरै भन्थे, जहाँ हामीले लाग्यो त्यहाँ सिनित्तै हुन्छ भन्थे क्या।
अनि सुन्नु न, मोहर खोजे चाहिँ फोहोर खोजेर कति मोहर झिक्नुभयो त यहाँबाट?
मोहर त के पाउनु, अब यहाँ मोहर त पाइएन, 5-10 रुपियाँ चाहिँ भेट्या छ।
यो मोहरै झिक्या भने त यो सबै मोहर होइन त, यो तपाईँहरूले झिकेर।
हजुर, मोहरै हो, फोहोरमै मोहर हुन्छ भन्छन् हो। हजुर,
अब आज त सकियो धोबी खोला, अन्त कहाँ छ केही थाहा पाउनु भएको छ?
अब अहिले म्याम आउँदै हुनुहुन्छ अरे, अब खोलैमा हाल्नुहुन्छ कता हाल्नुहुन्छ होला, अहिले म्याम आउँदै हुनुहुन्छ अरे।
तपाईँहरूलाई चाहिँ आतुर भइसक्यो है।
हजुर, हामीलाई त अब यहाँ अब आज अब आजै त लान भ्याइँदैन होला, काम गर्न हामीलाई जे होस् भगवान्ले शक्ति दिनुभएको छ एकदम। यहाँ सोचे भन्दा छिटो भयो रे काम।
है काठमाडौँ महानगरको नदीहरू अब यसै गरी सरसफाइ हुनेछन् होइन त?
हजुर एकदमै। हजुर हजुर, अब सबै यसै गरी सफा हुन्, फेरि फोहोर नफालुन् होइन, सबैले सभ्य भएर आफ्नो सभ्य नागरिकको परिचय दिउन् होइन। जहाँ बसे पनि आफ्नो जन्मभूमि भने थलो सबैलाई माया हुन्छ होइन। आफ्नो यो यहाँ बस्नेहरूले पनि फोहोर दोहोऱ्याएर नफालुन्, अब यो सबैले सिकुन्, सबै अभियान चलाउन् आफ्नो आफ्नो क्षेत्रबाट होइन। महानगरले अब यति गर्यो, यहाँबाट उता बुढा नीलकण्ठ छ अरे, उसले पनि गर्नु पर्यो नि, आधी खोला सफा गरेर आधी फोहोरै राख्दा त अब त्यो पालिकालाई नि त अलिकति केही न केही त धक्का लाग्ला, लाज होला होइन, केही न केही त अब त्यहाँ गर्न पर्ला, गर्नुहुन्छ होला नि उहाँहरूले नि होइन त, जे होस्।
अब आज भनौँ न धोबी खोला सरसफाइ पनि सकियो। काठमाडौँ महानगरलाई कसरी सम्झिनुहुन्छ त? काम दिइरहेको छ होइन?
हजुर, अब यो काम दिइरहेको छ, गर्न पाइयोस् यसै गरी, आवश्यकता परेहरूलाई दिएर गर्नेहरूलाई फेरि होइन उनीहरूको कामको मूल्याङ्कन गरेर फेरि पनि पाउनु पर्यो होइन त। कामको मूल्याङ्कनको आधारले अब यो फेरि पनि दोहोऱ्याएर पाउनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अब
रुद्रमती आज चिटिक्कै देखिया छ कि।
हो, बहुत खुसी है। आज एकदम हाम्रो यो नदी सरसफाइको यो धोबी खोलाको काम सक्यो भनेर हाम्रो भगवान्ले पनि बुझ्नु भएको छ।
अघि पानी पर्न लागेको थियो, रोक्यो,
अब चाहिँ अब अझै त पानी परेर सललललल बग्ने होला है।
सङ्लो पानी सलल अब अर्को
अनि कस्तो कस्तो फिल भइरहेछ?
एकदम आनन्द आएछ
कस्तो आनन्द होइन? मैले भन्छु नि, think positive, do positive, result will be positive. हामी राम्रो सोच्यो भने राम्रै हुन्छ। भगवान्ले पनि हामीलाई बुझ्नु भएको रहेछ।
साथ दिनुहुन्छ।
आज हामी चैतको कति 18 गते सुरु गरेको, आज चाहिँ 25 गते, 25 गते।
हजुर
अब कहिले शनिबार चाहिँ काम भएन, मेरो विचारमा एभरेजमा एक महिनामा हामी सक्यो।
हजुर।